नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार, यो रेडियो नेपाल हो। यो वास्तवमै रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय सुर्खेत हो। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, रेडियो नेपाल टावर परिसर क्षेत्र बाहिरबाट। रेडियो नेपाल टावर परिसर अहिले डेटिङ स्पटदेखि बाख्रा चराउनेसम्मको साझा थलो बनेको छ। बुढापाकादेखि नानी बाउहरूसम्म त्यहाँ देखिन्छन्। केही तस्बिर खिचिरहेका छन्, केही रिल्स बनाइरहेका छन्, केही डेटमा व्यस्त छन्। विशेष टावर क्षेत्रको खुला चौर असाधारण रूपमा घुमन्तुक दर्शकहरू र मोबाइल फोटो भिडियोग्राफरहरूले भरिएको देख्न सकिन्छ। कारण हो काँस घाँस। सेताम्मी फुलेको काँस घाँसको सौन्दर्यले मानव यो चौरलाई स्वर्गकै कुनै टुक्रा बनाइदिएको छ। यसले मानिसहरूलाई यति तानेको छ कि अब त्यो दृश्य एक रमाइलो ह्याङआउट स्पट बनेको छ। तर एउटा पाटो अझै रोचक छ। परिसर वरिपरि काँडेतारले घेरबार गरिएको छ। गेटहरू बन्द छन्, तर पनि मानव काँडेतार हुनुको कुनै अर्थ छैन। तारजालीको फन्कोबाट घुसेर मानिसहरू भित्र बाहिर गरिरहेका छन्। युवा युवतीहरू टिकटक फोटो रिल्स क्याप्चर गर्न व्यस्त छन्। साना झारीका पोथ्रामा जोडीहरू डेट गर्न व्यस्त छन्। अधवैसे महिलाहरू ड्राई पिकनिक मनाउँदैछन्। उता आमा आफ्नै धुनमा घाँस काट्दैछिन्। केटाकेटी यसै रमाइरहेका छन्। यता बाख्रो आफ्नै धुनमा चर्दैछ। चट्ट हेर्दा कुनै मनोरम सार्वजनिक पार्क जस्तो देखिन्छ। तर एउटा कुरा नबिर्स्यौँ, यो परिसर कुनै पार्क वा सार्वजनिक स्थल होइन। रेडियो नेपालको टावर सुरक्षा तथा संरक्षणको लागि घेरबार गरिएको क्षेत्रमा पर्न आउँछ। साधारणतया यो संरक्षित क्षेत्र हो। सोसल मिडिया, विशेष टिकटक र रिल्सका कारण पछिल्लो समय सार्वजनिक, संस्थागत वा व्यक्तिगत ठाउँहरू छिट्टै भाइरल स्पट बन्ने गरेका छन्। त्यही कारण यहाँ पनि भिड देखिन थालेको हो।